नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। राजनीतिक स्थिरताको संकेतसँगै नेपाली शेयर बजार नयाँ चरणमा प्रवेश। राजनीतिक अन्योल क्रमशः घट्दै गएको र त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिन थालेको विश्लेषकको निष्कर्ष। प्राविधिक इन्डीकेटर पनि सकारात्मक बन्दै। ऊर्जा क्षेत्रमा 14 खर्बभन्दा बढी लगानी, निजी क्षेत्रको निर्णायक भूमिका। आइपिओ मार्फत 1 करोड 63 लाख लगानीकर्ताबाट 41 अर्ब 65 करोड रुपियाँ सङ्कलन। होटल तथा पर्यटन क्षेत्रमा नयाँ 5 तारे कम्पनीको प्रवेश, होटल फरेस्ट इनको आइपिओ खुला। र ऋणीको अनुरोधमा वर्षमा एकपटक किस्ताको रकमको समय परिवर्तन गर्न सकिने। ब्याजदर परिवर्तनका कारण ऋणीमा पर्ने आर्थिक दबाव केही हदसम्म कम हुने अपेक्षा। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। निर्वाचनको मिति नजिकिनु र राजनीतिक दलहरू पनि चुनावमा होमिन क्रियाशील हुनुले नेपाली शेयर बजार सकारात्मक हुने अपेक्षा गरिएको छ। फलस्वरूप आज बजार बढेर बन्द भएको छ। आज बजार बढ्नुमा निर्वाचन हुने सङ्केतको रूपमा लगानीकर्ताले हेरेका छन्। काङ्ग्रेसको छिटपुट विवाद बाहेक यति बेला राजनीतिक दलहरू चुनाव केन्द्रित भइसकेका छन्। समानुपातिक सूची निर्वाचन आयोगमा बुझाइसकेका राजनीतिक दलहरूले प्रत्यक्षतर्फ पनि भोलि मनोनयन दर्ता गर्दैछन् र भोलि नै नेपाली काङ्ग्रेसको विवाद पनि सर्वोच्च अदालतमा पेशीमा चढ्ने आकलन गरिएको छ, जसले शेयर बजार सकारात्मक हुने अपेक्षा गर्न सकिन्छ। लगानीकर्ताहरूले यति बेला स्थायी सरकार खोजिरहेका छन्। अन्य सबै सकारात्मक माहौलभन्दा पनि राजनीतिक अन्योलताका कारण बजार बढ्न नसकेको कतिपयको बुझाइ थियो। एक रिपोर्ट।
नेपाली शेयर बजार यतिबेला पुस मसान्तको दबावमा क्रमशः मुक्त हुँदै नयाँ चरणतर्फ अघि बढ्न थालेको छ। निर्वाचनको मिति नजिकै जाँदा केही महिनाको अवधिका लागि शेयर खरिद गर्ने लगानीकर्ताको सक्रियता बढ्न थालेको विश्लेषकहरू बताउँछन्। प्रमुख राजनीतिक दलहरू उम्मेदवार छनौटमा व्यस्त भएपछि राजनीतिक अन्योल क्रमशः घट्दै गएको छ र त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिन थालेको उनीहरूको निष्कर्ष छ। विशेष गरी नेपाली काङ्ग्रेसभित्रको विवाद समाधानतर्फ उन्मुख भएको संकेतपछि आगामी निर्वाचन हुने लगभग सुनिश्चित भएको दावी राजनीतिक विश्लेषकहरूले गरेका छन्। निर्वाचन हुने विश्वास बलियो बन्दै जाँदा लगानीकर्तामा समेत उत्साह बढेको देखिन्छ। कुन पार्टी विजयी हुन्छ भन्ने भन्दा पनि अहिलेको मुख्य अपेक्षा भनेको आगामी 5 वर्षसम्म स्थिर सरकार गठन हुनु नै हो। नेपालको सन्दर्भमा शेयर बजार र राजनीतिक एक अर्कासँग गहिरो रूपमा गाँसिएका छन्। ससाना राजनीतिक घटनाक्रम, नियुक्ति तथा निर्णयहरूले समेत बजारमा तत्काल प्रभाव पार्ने गरेको विगतले देखाइसकेको छ। यही कारण राजनीतिक गतिविधिमा देखिएको सकारात्मक परिवर्तनले दोस्रो बजारलाई पनि चलायमान बनाउन थालेको हो। निर्वाचन हुने स्पष्ट संकेत देखिएसँगै दोस्रो बजारले सकारात्मक गति लिन थालेको छ। लामो समयदेखि साँघुरो दायराभित्र उतार चढाव हुँदै आएको बजार धेरै दिनपछि सुधारको संकेतसहित माथि उठ्न थालेको छ। पछिल्लो समय राजनीतिक दलहरू चुनावी तयारीमा केन्द्रित भएसँगै देशको राजनीतिक दिशाबारे अन्योल कम भएको छ र त्यसले बजारमा सकारात्मक मनोविज्ञान सिर्जना गरेको विश्लेषण गरिएको छ। यद्यपि शेयर बजार बढ्नुपर्ने आधारहरू प्रशस्तै हुँदा पनि यसअघि अपेक्षित गति लिन सकेको थिएन। बैंक तथा वित्तीय संस्थाको ब्याजदर निरन्तर घट्दै जानु, प्रणालीमा अधिक तरलता हुनु, सरकार र सरोकारवाला निकायहरू पुँजी बजार सुधारप्रति सकारात्मक देखिनु जस्ता पक्षहरूले पनि लगानीकर्ताको मनोबल तत्काल उकास्न सकेनन्। नेपाल राष्ट्र ब्याङ्कले बजारसँग सम्बन्धित नीतिगत अवरोधहरू फुकुवा गर्दै ब्याङ्क तथा वित्तीय संस्थालाई दोस्रो बजारमा लगानी गर्न सहज बनाए पनि त्यसको प्रभाव बजारमा स्पष्ट रूपमा देखिन सकेको थिएन। चौतर्फी सुधार र सम्भावनाहरू हुँदाहुँदै लगानीकर्ताको मनोबलले बजारलाई लामो समय ओझेलमा राखेको देखिन्छ। दोस्रो बजार मूलतः लगानीकर्ताको विज्ञानले चल्ने भएकाले नीतिगत सुधारमा खासै बाधा नरहे पनि राजनीतिक अस्थिरताले आत्मविश्वास कमजोर बनाएको थियो। तर पछिल्लो समय राजनीतिमा निकासको संकेत देखिएसँगै लगानीकर्ताको चासो पुनः बढ्न थालेको छ। राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सहकार्य गर्ने सहमति भएपछि बजारले थप सकारात्मक संकेत देखाउन थालेको विश्लेषकहरूको भनाइ छ। त्यस्तै राजनीतिक दलहरूले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाइसकेका छन् भने प्रत्यक्ष तर्फको मनोनयन दर्ताको प्रक्रिया अगाडि बढ्दैछ। नयाँ र पुराना दलहरूले आआफ्नो रणनीति अनुसार उम्मेद्वार छनौट गरिसकेपछि अब निर्वाचन हुनेमा आत्मविश्वास बढेको छ। निर्वाचनपछि राजनीतिक स्थिरता कायम हुने अपेक्षासँगै लामो समयदेखि साइडवेजमा अड्किएको शेयर बजारले नयाँ गति लिने विश्वास लगानीकर्ताले गरेका छन्। यसैबीच नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदलको प्रतिवेदनले पनि दोस्रो बजारमा ऊर्जा थपेको छ। कार्यदलले पुँजी बजारप्रति अब लचक नीति अपनाउनु पर्ने, नेप्सेबाट केन्द्रीय ब्याङ्कका प्रतिनिधि फिर्ता बोलाउने, मार्जिन कर्जामा विश्व अभ्यास लागू गर्ने, ब्रोकर मार्फत मार्जिन कर्जा प्रवाहको वातावरण मिलाउने तथा एनआरएनलाई दोस्रो बजारमा सहजीकरण गर्ने सुझाव दिएको छ। त्यसैगरी 2082 असोज मसान्तसम्म प्रवाह भएको शेयर धितो कर्जामा थप जरिवाना नलगाउने, जोखिमभार पुनरावलोकन गर्ने तथा ग्रीन बन्ड सहित बन्ड बजार विकासमा धितोपत्र बोर्डसँग समन्वय गर्ने सुझावले लगानीकर्ताको मनोबल उच्च राख्ने अपेक्षा गरिएको छ। यद्यपि कारोबार रकम अझै अपेक्षित स्तरमा नपुगेको अवस्थामा संस्थागत लगानीकर्ताहरूले समग्र राजनीतिक र आर्थिक गतिविधि मूल्याङ्कन गर्दै लगानी बढाउने रणनीति बनाइरहेको बुझिन्छ। नेपाली शेयर बजारले लामो समयदेखि कायम साइडवेज ट्रेन्डलाई तोड्ने प्रयास गरेको संकेत देखिएको छ। यद्यपि एसेन्डिङ ट्रायङ्गल प्याटर्नको महत्त्वपूर्ण नेकलाइन भने अझै स्पष्ट रूपमा ब्रेक हुन सकेको छैन। बजार सोही नेकलाइनको रेन्जभित्र आएर बन्द भएको छ, जसले लगानीकर्तालाई अझै निर्णायक संकेतको पर्खाइमा राखेको विश्लेषक अजित खनालको भनाइ छ। यससँगै करिब 30वटा क्यान्डलपछि बजार पुनः एकपटक 200 दिने मुभिङ एभरेज नजिक आइपुगेको छ। अघिल्लो स्विङमा पनि बजारले 200 दिने मुभिङ एभरेज पार गर्न नसकी करिब 2690 अङ्क आसपासबाट तीव्र रिजेक्सन भोगेको थियो। यसले हालको लेभलमा बजार अझै संवेदनशील अवस्थामा रहेको संकेत गर्छ। बजारले आफ्नो लामो समयदेखिको शान्त सङ्कुचित चाललाई केही हदसम्म परिवर्तन गर्न खोजेको देखिन्छ। बोलिन्जर ब्यान्ड पनि विस्तारतर्फ उन्मुख भएको जस्तो देखिएको छ, जसले आगामी दिनमा भोलाटिलिटी बढ्ने सम्भावनालाई इङ्गित गर्छ। आरएसआई अझै न्युट्रल जोनभन्दा माथि नै रहनुले बजारमा बुलिस मोमेन्टम पूर्ण रूपमा हराएको छैन भन्ने संकेत दिन्छ। यद्यपि यी सबै सकारात्मक संकेत हुँदाहुँदै पनि बजारले अझै निर्णायक रूपमा नेकलाइन रेन्ज ब्रेक गर्न सकेको छैन। टेक्निकल दृष्टिकोणले यो लेभल पार नगरेसम्म बजार पूर्ण बुलिस फेजमा प्रवेश गरेको भन्न सकिने अवस्था छैन। कारोबार पक्षलाई हेर्दा भने बजारमा उत्साहजनक संकेत देखिएको छ। पछिल्ला 50वटा क्यान्डलमध्ये आज सबैभन्दा धेरै कारोबार भएको छ, जुन ब्रेकआउटको प्रयास गरिरहेको बजारका लागि सकारात्मक संकेत मानिन्छ। ब्रेकआउट नजिक कारोबार बढ्नु बजारको बलियो तयारीको संकेतका रूपमा लिइन्छ। आज बजार ग्याप डाउन ओपन भए पनि सुरुवातदेखि नै सकारात्मक देखिएको थियो। ओपनिङ नै डे लो बन्न पुग्यो भने क्लोजिङ डे हाई पुगेर बन्द भयो। यसले गर्दा बजारमा एक पर्फेक्ट बुलिस मार्बुजो क्यान्डल बनेको छ, जसले तत्कालीन मोमेन्टम बलियो रहेको देखाउँछ। सेक्टरगत कारोबार विश्लेषण गर्दा हाइड्रो पावरको कारोबार हिस्सा केही घटेको देखिएको छ भने फाइनान्स र विकास ब्याङ्क समूहको कारोबार हिस्सा भने उल्लेखनीय रूपमा बढेको छ। शीर्ष 10 ब्रोकरको कारोबार हेर्दा 5 ब्रोकरले खरिद र 5 ब्रोकरले बिक्री बराबरको भूमिका खेलेका छन्, जसले बजार अझै सन्तुलनको अवस्थामा रहेको देखाउँछ। विशेष गरी आज बजार अन्तिम मिनेटमा मात्र 3.88 अङ्कले बढेको थियो, जसले क्लोजिङ नजिक बजारमा सक्रियता बढेको संकेत गर्छ। समग्रमा बजार ब्रेकआउटको नजिक देखिए पनि निर्णायक दिशा निर्धारणका लागि अझै नेकलाइन ब्रेकको पुष्टि आवश्यक देखिन्छ। आजको बजारमा ठुला ब्रोकरबाट लगानीकर्ताको गतिविधि हेर्दा उनीहरूले 5 मध्ये ठुला ब्रोकरबाटै उच्च खरिद गरेको देखिन्छ। टप 5 ब्रोकरको उच्च बाईले बजार सकारात्मक हुँदै जाने संकेतको रूपमा लिन सकिन्छ।
नेपालको ऊर्जा क्षेत्रमा निजी र सरकारी संयुक्त लगानी 14 खर्ब नागेको छ। एक अध्ययन अनुसार निजी क्षेत्रको 13 खर्ब 10 अर्ब र सरकारी क्षेत्रको 1 खर्ब 1 अर्ब रुपियाँभन्दा बढी लगानी भएको छ भने बैंकिङ क्षेत्रबाट सञ्चालनमा रहेका तथा निर्माणाधीन आयोजनामा 8 खर्ब 70 अर्ब रुपियाँ लगानी प्रवाह भएको छ। जलविद्युत कम्पनीहरूको आइपिओ मार्फत 1 करोड 63 लाख लगानीकर्ताबाट 41 अर्ब 65 करोड रुपियाँ सङ्कलन भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको 26औं वार्षिक उत्सवमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवले ऊर्जा क्षेत्रमा इप्पानको योगदानले देशलाई आत्मनिर्भरतातर्फ अघि बढाएको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री अनिल कुमार सिन्हाले निजी क्षेत्रकै सक्रियताले नेपाल लोडसेडिङ मुक्त भई विद्युत निर्यातको अवस्थामा पुगेको जानकारी दिए। इप्पानका अनुसार हाल 4000 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोडिएको छ, 5000 मेगावाट निर्माणाधीन छ। आगामी 2 देखि 4 वर्षमा 10,000 मेगावाट उत्पादन हुने अनुमान गर्दै समयमै खपत र व्यापारको नीति नबने चुनौती बढ्न सक्ने चेतावनी दिइएको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा होटल क्षेत्रको प्रतिनिधित्व बढ्दै गएको छ। नेप्सेमा होटल तथा पर्यटन क्षेत्रको उपस्थिति थप सुदृढ बनाउँदै अर्को 5 तारे hotel company hotel forest inn लिमिटेडले प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि माघ 4 गतेदेखि आइपिओ खुला गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा कुल 40 करोड रुपियाँ बराबरको 40 लाख किता आइपिओ निष्कासनको अनुमति पाएको छ। यसमध्ये 10% अर्थात् 4 लाख किता सेयर वैदेशिक रोजगारीमा रहेका लगानीकर्ताका लागि छुट्याइएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 किता र अधिकतम 2 लाख कितासम्म आवेदन दिन सक्नेछन्। उक्त आइपिओ छिटोमा माघ 8 गते र ढिलोमा माघ 18 गतेसम्म खुला रहने कम्पनीले जनाएको छ। आवेदन नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सबै आसुवा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू, तिनका तोकिएका शाखा कार्यालयहरू तथा मेरो सेयर अनलाइन प्रणाली मार्फत दिन सकिनेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल रहेको छ। पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि सेयर निष्कासन गरेपछि कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ जारी गर्ने योजना बनाएको छ। हाल नेपाल स्टक एक्सचेन्ज अन्तर्गत होटल तथा पर्यटन समूहमा 7वटा कम्पनी सूचीकृत छन्। तीमध्ये 4वटा 5 तारे होटल सञ्चालन गर्ने कम्पनी हुन् भने बाँकी रिसोर्ट तथा केबल कार व्यवसायसँग सम्बन्धित छन्। नेप्सेमा सूचीकृत Soaltee hotel, Taragaon Regency hotel, Hyatt Regency, त्यसैगरी ओरिएन्टल होटल, होटल ऱ्याडिसन, त्यस्तै सिटी होटल यही समूह अन्तर्गत पर्छन्। पर्यटनसँग प्रत्यक्ष जोडिएको यो समूह सङ्ख्या कम भए पनि लगानीकर्ताको चासो धेरै उच्च रहने क्षेत्रका रूपमा लिइन्छ। 3 अर्ब 57 करोड लागतको 5 तारे होटल परियोजना पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको लगानीमा सञ्चालित होटल फरेस्ट इन लिमिटेडको निर्माणमा कुल 3 अर्ब 57 करोड 20 लाख रुपियाँ लागत लागेको छ। यसमध्ये 2 अर्ब 12 करोड रुपियाँ बैङ्क ऋण, 1 अर्ब 2 करोड रुपियाँ संस्थापकको स्वपुँजी इक्विटी लगानी रहेको छ भने बाँकी रकम आइपिओ मार्फत जुटाउने कम्पनीको योजना छ। होटलमा 105वटा कोठा रहेका छन्, साथै स्पा लगायत आधुनिक सुविधा उपलब्ध छन्। होटल काठमाडौँको बुढानीलकण्ठ क्षेत्रमा अवस्थित छ, जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 11 किलोमिटर दूरीमा पर्छ। बुढानीलकण्ठ धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण गन्तव्यका रूपमा परिचित छ। होटलको व्यवस्थापन विश्व प्रसिद्ध अमेरिकी होटल चेन अन्तर्गतको मिड स्केल अन्तर्राष्ट्रिय ब्रान्डले सम्हालेको छ। आइजिएचई अन्तर्गत हाल विश्वभर 1234वटा होलिडे इन होटल सञ्चालन रहेका छन् भने 287वटा होटल पाइपलाइनमा छन्। सन् 1998देखि पर्यटन क्षेत्रमा सक्रिय दीपक खड्काले ट्राभल एन्ड ट्रेकिङ कम्पनी सहित विभिन्न क्षेत्रमा लगानी गर्दै आएका छन्। उनले ताप्लेजुङ रसुवामा 3वटा जलविद्युत आयोजनामा पनि लगानी गरेका छन्। होटल फरेस्ट इन लिमिटेड सन् 2010मा स्थापना भएको हो। आइपिओ निष्कासनको तयारी स्वरूप सन् 2023मा पब्लिक लिमिटेडमा रूपान्तरण गरिएको कम्पनी गत वर्ष असार महिनादेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। नेपाल राष्ट्र ब्याङ्कले किस्ता रकमको समय परिवर्तन गर्ने सुविधा दिएको छ। राष्ट्र ब्याङ्कले ऋणीको लिखित अनुरोधका आधारमा किस्ता रकमको समय परिवर्तन गर्न सकिने व्यवस्था गरिदिएको हो। राष्ट्र ब्याङ्कले जारी गरेको नयाँ एकीकृत निर्देशन अनुसार ब्याजदर परिवर्तनका कारण किस्ता रकममा फेरबदल हुने अवस्थामा सम्बन्धित ऋणीले लिखित रूपमा अनुरोध गरेमा ऋणीको आम्दानी समेत विश्लेषण गरी वर्षमा बढीमा एक पटक किस्ता रकमको समय परिवर्तन गर्न सकिने व्यवस्था गरेको हो। उक्त निर्देशनमा उल्लेख भए अनुसार ऋणीको भुक्तानी क्षमता र आम्दानीको अवस्था मूल्याङ्कन गरी किस्ता रकममा पर धकेल्ने सुविधा प्रदान गरिनेछ। राष्ट्र ब्याङ्कले यस व्यवस्थाबाट ब्याजदर परिवर्तनका कारण ऋणीमा पर्ने आर्थिक दबाव केही हदसम्म कम हुने अपेक्षा गरेको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राजनीतिक स्थिरताको सङ्केतसँगै नेपाली शेयर बजार नयाँ चरणमा प्रवेश। राजनीतिक अन्यल क्रमशः घट्दै गएको र त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिन थालेको विश्लेषकको निष्कर्ष। प्राविधिक इन्डीकेटर पनि सकारात्मक बन्दै। ऊर्जा क्षेत्रमा 14 खर्बभन्दा बढी लगानी, निजी क्षेत्रको निर्णायक भूमिका। आइपिओ मार्फत 1 करोड 63 लाख लगानीकर्ताबाट 41 अर्ब 65 करोड रुपियाँ सङ्कलन। होटल तथा पर्यटन क्षेत्रमा नयाँ 5 तारे कम्पनीको प्रवेश, होटल फरेस्ट इनको आइपिओ खुला। र ऋणीको अनुरोधमा वर्षमा एकपटक किस्ताको रकमको समय परिवर्तन गर्न सकिने। ब्याजदर परिवर्तनका कारण ऋणीमा पर्ने आर्थिक दबाव केही हदसम्म कम हुने अपेक्षा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।